नमस्कार अनि सुस्वागतम यहाँलाई पटुकी.कममा र म हुँ यहाँकै आत्मीय साथी सन्दीप भट्टराई। आचार्य चाणक्यले महाराज चन्द्रगुप्तलाई अखण्ड भारतको सम्राट बन्नमा सहयोग गरे पश्चात विशाल साम्राज्यको प्रजाका लागि भनेर एउटा नीतिशास्त्रको रचना गरेका थिए, जुन हामीमाझ चाणक्य नीतिका नामले प्रसिद्ध छ। सयौं वर्ष अगाडि तयार पारिएको भए पनि आजका दिनसम्म पनि चाणक्य नीतिका विचारहरू सान्दर्भिक लाग्दछन्। तिनै जीवनोपयोगी विचारहरू मध्येका 16वटा विचारहरू हामी प्रस्तुत गर्न गइरहेका छौँ। कुनै पनि काम सुरुवात गर्नु अघि आफैलाई तीनवटा प्रश्नहरू सोध। म के गर्न लागिरहेको छु? यसको परिणाम के हुन सक्छ? के म सफल हुन सक्छु? जब यी तीनवटै प्रश्नहरूको जवाफ पाउनेछौ तब मात्र त्यो कामको सुरुवात गर। जुन काम गर्दैछौ त्यसलाई जोरदार तरिकाले गर अनि मन लगाएर गर। आफ्नो कमजोरीका बारेमा अरूलाई कहिल्यै नबताऊ। जब डर तिम्रो नजिक आउँछ तुरुन्त आक्रमण गरेर त्यसलाई नष्ट गरिदेऊ। भाग्यको मात्र भर पर्ने व्यक्ति चाँडै बर्बाद भएर जान्छ। जबसम्म तिमी दौड्ने साहस गर्दैनौ प्रतिस्पर्धा जित्नु तिम्रो लागि असम्भव जस्तै हुनेछ। जो धैर्य गर्न सक्दैन उसको न वर्तमान छ न भविष्य नै। भाग्यले उसैलाई साथ दिन्छ जो सङ्कटको समयमा पनि अलिकति पनि विचलित नभइकन आफ्नो लक्ष्यतर्फ उन्मुख हुन्छ। आफ्नो आगामी योजना कसैलाई पनि नसुनाऊ। रहस्यमा राख्न नसक्ने आदतले तिमीलाई बर्बाद बनाइदिन्छ। जसरी वनको आगोले चन्दनको काठ पनि जलाइदिन्छ, त्यसैगरी दुष्ट व्यक्तिले जोसुकैको पनि अहित गर्न सक्छ। हरेक व्यक्ति जन्मले नभई आफ्नो कर्मले महान बन्दछन्। व्यवहारमा ज्यादै सोझो नबन, किनभने वनमा जुन वृक्ष सोझो छ सबैभन्दा पहिले त्यही वृक्ष काटिन्छ। जसका सन्तान आज्ञाकारी छन्, जसकी पत्नीले आफ्नो पतिको इच्छा अनुसार व्यवहार गर्छिन् र त्यसैगरी जसलाई आफ्नो धनमा सन्तोष छ त्यो व्यक्तिले यो धरतीमा नै स्वर्ग पाए बराबर हुन्छ। जबसम्म तिमी आफ्नै मनसँग हार्दैनौ तबसम्म तिमीलाई यो संसारमा कसैले पनि हराउन सक्दैन। शिक्षा सबैभन्दा राम्रो साथी हो। एउटा शिक्षित व्यक्तिले हरेक स्थानमा सम्मान प्राप्त गर्दछ। ईश्वर चित्रमा होइन चरित्रमा बस्दछन्, त्यसैले आफ्नो आत्मालाई मन्दिर बनाऊ। आचार्य चाणक्यद्वारा रचना गरिएको चाणक्य नीतिका विचारहरू दुनियाँले मन पराएको छ र मलाई विश्वास छ तपाईलाई पनि मन पर्यो। ज्ञान गुणका कुरा जति फैलायो समाज त्यति नै शिक्षित हुनेछ। तपाई पनि यो भिडियो लाइक गर्न र सेयर गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विशेष आग्रह गर्दै फेरि पनि भेट्ने आशा र बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।